प्रेग्नेन्ट हुन्छ नि।
ल बोलिदेऊ, यहाँको कस्तो लाग्यो ट्रिटमेन्ट?
लु प्रसिद्ध अब लास्ट त
जाने वालो जरा बैशाखी लगा के हो चलना पड़ेगा। दोस्ती फिल्म का भी याद आयो त। यहाँ आलु रहेछ।
सक्छ।
हेलो गाइस, गुड मर्निङ है, र स्वागत छ तपाईँहरूलाई पेजमा। र म चाहिँ एकछिन कालिम्पोङ जाने काम परेर अब कालिम्पोङतर्फ लाग्दैछु है। यो चाहिँ हाम्रो पेशोक मेन रोड, यहाँ बसिरहेको छ हाम्रो साथीभाइहरू, यहाँ बात मार्दैछ हो।
नेपाली जानुपर्छ होला।
अन्त हालखबरहरू के छ बाबु, ठिकठाक? तपाईँको चाहिँ गाडी मिस्टेक भयो अरे। यहाँ चाहिँ दार्जिलिङ गएको रहेछ दा चाहिँ हो। यो चाहिँ हाम्रो मेन रोड, यहाँबाट चाहिँ कालिम्पोङ गएको पाउँछ गाडी है, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँनिर सबैजना एकदम बसिरहेको छ। र अब यहाँबाट चाहिँ हामी जानुपर्ने छ है कालिम्पोङ। र आज फेरि लास्ट डक्टरकोमा जाँदैछौँ हामी। आज चाहिँ लास्ट डे हो। र भिडियोलाई हेर्दै जानुहोस्। यहाँ चाहिँ फुलहरू राख्नु भएको रहेछ हाम्रो नानाले है, यस्तो दामी दामी फ्लावर। उतामा चाहिँ घरहरू छ। ल यो चाहिँ हाम्रो एनर्जी ड्रिङ्क हो, प्रिडेटर भन्ने। अब यो खाएपछि चाहिँ अलिकति एनर्जी आउँछ है, नराम्रो कुरो चाहिँ खानु हामी पक्रिन। मिठो छ, मिठो छ, खानु न हौ। यो चाहिँ हाम्रो प्रसिद्धको घर हो है। अब यहाँबाट चाहिँ लानुपर्छ उसलाई। आज चाहिँ लास्ट डे, जाँदैछौँ हामी अलगढा 18 मेल हो।
30।
प्रसिद्ध आज अब यत्रो दिन तिम्रो यो बिमार है, खुट्टाको यसो ट्रिटमेन्ट हुँदैछ है, कस्तो लाग्यो तपाईँलाई? वेल छ,
अब अहिलेसम्म त ठिकै छ, अहिलेसम्म त। आज लास्ट डे, आज अब लास्ट।
आज लास्ट डे, अलिक चलाउनुहरू त हुन थाल्यो।
अहिले पहिलाको भन्दा धेरै राम्रो, 80% ठिक छ अहिले।
ठिक छ। अब आज खोलिदिन्छ हो त्यहाँदेखि अब तिमी हिँडडुल गर्नु अलिअलि ट्राई पनि दिनु पऱ्यो नि त।
आज खोलिदिन्छ, फेरि ड्रेसिङ गर्छ होला, पहिला सक्छु। ट्राई पनि दिनु पऱ्यो, आफूले कोसिस गर्नु पऱ्यो।
त्यति हो, आज उसको लास्ट डे हो। मैले हस्पिटलदेखिकै अब भ्लग बनाएको थिएँ है, र आज चाहिँ मेरो यो लास्ट भ्लग रहन्छ। यहाँनिर हाम्रो भाइहरू पनि छ, यहाँ हाम्रो बहिनी पनि छ, यो पनि ब्याङ्क गएको अरे हो। र यहाँ हामी एकजना यहाँ हाम्रो काकालाई पर्खेको, यहाँ दोकान तयारी हुँदैछ है। र आज चाहिँ हाम्रो लास्ट डे हो आज अलगढा। र यो चाहिँ हाम्रो पेशोक मेन रोड हो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम मजा मजाको जग्गाहरू यसो देख्न सक्नुहुन्छ हो। यहाँ कुकुरहरू बसिरहेको छ यहाँ, यो एकदम ए क्या माइजोरेटहरू बसिरहेको छ, जबसम्म देख्न सक्नुहुन्छ। यो सिधा तपाईँहरू जानु सक्नुहुन्छ टिस्टा कालिम्पोङ हो। अलगढा। खोइ कालिम्पोङ जाने प्लान के भयो तपाईँहरूको? गएन? ओ गाडी निकाल्दैछ त अन्त। अब चाहिँ यो ओह्रालो जानुपर्छ यो बाटो। ल त साथीभाइ, बाटोमा भेटौँ, के कसो हुन्छ अपडेट टक टक आइहाल्छ। ल साथीभाइ, हामी चाहिँ यहाँनिर फाइनल्ली 18 माइल आइपुगिसकेका छौँ है। यहाँ चाहिँ लास्ट हाम्रो पी दादाको, प्रसिद्ध दादाको लास्ट चेकअप प्लास्टर खोल्ने है, यहाँ आइपुगिसकेको छौँ हामी। 18 माइल गोले आखेको घरमा यहाँनिर है। उसको आज काम खुट्टाको प्लास्टर खोल्ने छ। यही हो उहाँको घर चाहिँ। फुलहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दोकान पनि छ यहाँ, होमस्टे रहेछ है। यहाँ हाम्रो बिमारी चाहिँ दैलो खोल्दैछ छटपट गर्दै हो। यहाँ दुई भाइ बसिरहेको छ गाडीभित्र हो। र आज चाहिँ लास्ट अस्ति दिनको आएको आएकै हामी है, 5 पल्ट भयो योसँग आएको। र आज चाहिँ लास्ट हो उसको प्लास्टर खोल्ने चाहिँ लास्ट डे हो आज। र चाहिँ यहाँ एकदम रोड पनि ठुलो छ, पार्किङ पनि यहाँ चाहिँ गाडीहरू राख्नु सुविधा छ है। र त्यति गरेर चाहिँ अहिले चाहिँ हाम्रो डक्टर आखे चाहिँ हाम्रो खाना खानु गएको रहेछ र पर्खिरहेको छौँ है। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि होमस्टे नै रहेछ उसको है। एकदम मजाको छ, ठुलो छ हो। ए ए यहाँ सानो मन्दिर पनि रहेछ है। यो सिधै लाभा पेदोङ अलगढा पुग्न सक्नुहुन्छ। यहाँतिर पनि घरहरू मजा मजाको रहेछ है। ए ल हामी चाहिँ पर्खिरहेको छौँ अहिले आखेलाई, खाना खानु गएको रहेछ। ल आज पनि लगाइदिन्छ यो
टोइलेट छ है यहाँ।
लाउनुपर्छ है। 5 खेप त भयो। खाना खानु जानुभएको छ आखे चाहिँ? ए आज चाहिँ मामको हातबाट। अब चाहिँ तिम्रो पनि प्र्याक्टिस हुनु पऱ्यो नि त, ए ट्राई हुनु पऱ्यो नि त है, अलिअलि हिँड्नु। आज चाहिँ लास्ट साथीभाइ, फाइनल्ली अब उसको लास्ट प्लास्टर पनि भइसक्यो। अब चाहिँ घरमा गएर 8 दिन बाद चाहिँ खोलेर नुन पानी अदुवाले सेकताप करके जाने वालो जरा बैशाखी लगा के हो चलना पड़ेगा। दोस्ती फिल्मको भी याद आयो त हौ। अर्को पनि भए त साथी ठ्याक्कै हुन्थ्यो त है। हुन्छ म्याम, कति दिनुपर्छ म्याम? दबाई है, दबाई पनि छ है, विचारले दिनु भन्नुहोस् न। अब हामी यहाँकै कस्टमर भयो नि, अब तपाईँहरूकै
दबाई खाइसक्यो।
यहाँकै कस्टमर भयो नि। अब
लास्ट कस्टमरलाई त अब कति भन्छ तपाईँले?
अरूहरूले पनि भाँच्नु भाँच्नु आँटेको छ खुट्टा, चिया त जोडले खाँदै झर्दैछ ओह्रालो हो। माइला लगिहाल्छ भनिहाल्दो रहेछ, म कन्टिन्यू आएर यहाँ हो। ल अब चाहिँ गरम पानीले सेक्दा दुख्यो भने चाहिँ फेरि आउनु पर्ने रहेछ। ठिकै छ, हुन्छ। दसैँमा ठिक्कै हुने रहेछ खुट्टा, कति खाने फेरि। यता पनि बोलाउँछ उता पनि बोलाउँछ हो, कहाँ भ्याउने है। त्यही त हो नि अहिले त अब चियाले गर्दा भन्छ, चियाको नाम त निर्दोष हो नि खासमा है। अब चाहिँ यतिको भयो लास्ट, अब चाहिँ सेकताप गर्नुपर्ने रहेछ साथीभाइ। ल अब हामी हिँड्ने यहाँबाट।
आज लास्ट डे प्रसिद्धको
अब चाहिँ के भन्दैछ हो,
अब के भन्नु, लास्ट
सेकताप लु भन, अब आउनुपर्छ पर्दैन?
खुट्टा
अब लास्ट, अब पर्दैन, आउनु परेन, लास्ट हो आज।
पर्दैन, दुख्यो भने चाहिँ हो।
अब लास्ट हो, यही हो।
ट्राई गर त एकताल हिँड्ने
कहाँ टेक्नु हुन्छ नि,
टेक्नु न
हल्का हो। लु लु बोलिदेऊ, यहाँको
टेक्नु हुन्छ नि।
लु प्रसिद्ध, अब
कस्तो लाग्यो ट्रिटमेन्ट?
बिस्तारै
लास्ट त भन्नु पऱ्यो नि, अब तपाईँले
दामी ट्रिटमेन्ट,
टेक्नुपर्छ नि त्यो फेरि
दामी।
एकदम फिडब्याक दिनु पऱ्यो,
यहाँको ट्रिटमेन्ट कस्तो लाग्यो तपाईँलाई?
एउटा डन्ठा हुनुपर्छ कि यसो टेक्दै हिँड्ने क्या हौ।
ठिक लाग्यो? राम्रो लाग्यो?
ट्रिटमेन्ट दामी,
फिडब्याक दिनु पऱ्यो नि अन्त।
नर्थ बेङ्गाल भन्दा चाहिँ दामी
राम्रो छ।
अब बाँसको डन्ठा भए पनि क्या यस्तो हुनुपर्छ जस्तो थियो
धेरै
छ घरमा।
नि।
त्यही हजुर, छ घरमा।
बैशाखी
त्यसले यसो झुन्डाएर हिँड्नु त हुन्छ त, यसो टेक्दै अलिअलि
हजुर हजुर।
धेरै फरक आयो अहिले।
हजुर, अब कता कता नि के भन्नु, टेक्नु कहाँ हुन्थ्यो त यसरी।
लु हालौँ।
ल अब चाहिँ बस लु,
Thank you so much सबैजनालाई, अलगढाको गाइसहरूलाई।
अलगढा 18। ल त 18 माइललाई बाई बाई है। अब फेरि फेरि आउनु नपरोस् घरिघरि हो। अब चाहिँ यहाँबाट हामी डक्टर देखाएर पनि अब यहाँबाट चाहिँ हामी हिँडिसक्यौँ। लास्ट आज लास्ट ट्रिटमेन्ट थियो है र सक्सेस पनि भयो। र अब चाहिँ हामी यहाँबाट हिँड्नेछौँ, यहाँबाट हामी हिँड्नेछौँ। नलाने फुल, नलाने फुल लाँदैन। ल हामी चाहिँ अब गाइस यहाँबाट हिँडिसकेको। ल त साथीभाइ हामी चाहिँ यहाँ 6 माइल आइपुगिसकेको छ है। अलिकति भोक लागेर अलगढा दिनको अलिकति भोक लागेर चाहिँ यसो मोमो सोमो खानु हो। 6 माइल जग्गा भन्दा रहेछ यसलाई। यहाँनिर के के पाउँदो रहेछ म सोध्छु है। तपाईँको यहाँ प्रणिता फास्टफुड के चाहिँ आलु मिमीहरू खाइदिउँ न। आलु मिमी अँ हुन्छ छोला, जे भए पनि खाने हो। र यहाँ आइपुगिसकेको छौँ। यहाँ हाम्रो यहाँ एकदम चिनाजाना करिबिन दोस्त गुरुजीको बहिनीको दोकानमा हामी आएको छौँ है। यहाँनिर ल अब चाहिँ हामी यहाँ अलिक चापचाप चुपचुप के के पाउँछ, मोमो, आलु मिमी। खै दोकानै त बोल्दैन रहेछ।
भने नि अघि भने त हौ, थाइपो, छोला मिमी, आलु थुक्पा, छोला भुजा।
उता हाम्रो विजय गुरुको बहिनी है तपाईँ है,
हजुर
यता हेरिदिनु पऱ्यो नि त अन्त। हो यहाँ दोकानमा चाहिँ अस्ति नै हामीले खाएर गएको र अब चाहिँ हामी यहाँ अलिअलि फास्टफुड खाएर यहाँदेखिको हिँड्ने हो। सबै कुरो पाउँदो रहेछ यहाँनिर फास्टफुड चाहिँ।
हजुर। स्क्रिन
ल स्टिङ माग्दैछ। ल साथीभाइ यो चाहिँ 6 माइल पर्दो रहेछ है। अब यहाँबाट अलिअलि खाइदिइ गरेर चाहिँ हामी हिँड्ने। यही हो दोकान चाहिँ।
अगाडि पनि साइड गर्छ हो।
बचिसकेछ केटाहरू है, दामी देखिँदो रहेछ नि देख्नु चाहिँ। यो ओह्रालो जानुहोस् हामी। ल यहाँ चाहिँ रेडी हुँदैछ। ल बसौँ बस। तपाईँको आइटम हेरिदिउँ त। यो आलु होला हो, यहाँ आलु तातिँदैछ, यहाँ चिया, यहाँ पनि आलु रहेछ।
सक्छ।
यो चाहिँ मोमो।
ए भाइ,
मोमो के को हो यो?
चिकन मोमो
चिकन मोमो रहेछ। कसरी प्लेट हो?
यो 100 रुपियाँ।
हजुर 100 रुपियाँको कति? 8 पिस।
ए।
ल यहाँ दोकाने चाहिँ यहाँ छ। हाम्रो सम्धि साहब स्टिङ खाँदैछ हो। ल अब चाहिँ अलिअलि यस्तो लाएर टाप फाइनल्ली घर आइपुग्यो। अब चाहिँ यहाँ घर जाँदैछ हाम्रो सम्धि साहब। र मेरो पनि अब भिडियो यहीँ क्लोज गर्दछु साथीभाइ। आज हामी गएर पनि आइपुगिसक्यौँ हस्पिटलबाट। ल आजको भ्लग यहीँ समाप्त भयो है।